हेलो नमस्ते नमस्ते, welcome DP भ्लग्समा सबैलाई स्वागत छ। आज चाहिँ म हेटौडा सहिद स्मारक आएको छु साथीहरू। म तपाईँले यहाँको केही दृश्यहरू देखाउनु प्रयास गरिरहेको छु। अहिले म तपाईँहरूलाई भित्र गइसकेको छु, देखाउँछु। ओके साथीहरू, यो हेटौडा सहिद स्मारक हो है साथीहरू, हेर्नु होला साथीहरू। म तपाईँलाई सबै देखाउने प्रयास चाहिँ गरिरहेको छु। अब म यहाँ हेरिदिइराख्नु, म अहिले देखाउँदैछु। त हेर्नु ल साथीहरू, म अहिले तपाईँलाई म सबै सम्पूर्ण देखाउने प्रयास गरिरहेको छु। अहिले त्यहाँ माथि गएर एउटा केही चिजहरू पनि छ, म त्यहाँ केही चिजहरूलाई पनि देखाउने प्रयास गरिरहेको छु साथीहरू। ओके, हेर्नु होला साथीहरू। हेलो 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 साथीहरू, यो पानी बिसाइसकिसकेको छ। अब म तपाईँलाई यहाँ केही दृश्यहरू देखाउन गइरहेको छु साथीहरू। अब पानी बिसाएर म तपाईँलाई यहाँ यो भिडियो चाहिँ नि सुचारू गरिरहेको छु। तपाईँलाई म अहिले यहाँ प्रत्यक्ष देखाइरहेको छु यो हेटौडा सहिद स्मारकबाट। तपाईँलाई अब म यहाँ केही चिजहरू पनि म देखाउँछु र यहाँ अलिकति क्षेत्रफलको हिसाबले अलिक गोल सर्कलमा रहेछ साथीहरू। म यो सर घुमेर अहिले तपाईँलाई देखाउँछु साथीहरू। हेर्नु होला, यो मयुर यहाँ यस्तो चित्र छ, यो ढुङ्गामा शिलालेखहरू त्यहाँ पुरानो पुरानो के के लेखेको छ साथीहरू, यहाँ हेर्नु होला। र यताबाट म यसरी देखाउने पनि गर्छु साथीहरू। यता हेर्नुहोस् ल, यो यसको भिजहरू यहाँ भित्र पनि राम्रै छ साथीहरू। त्यसले गर्दाखेरि यहाँ सम्पूर्ण मान्छेहरू यहाँ शनिबार बिदाको दिन चाहिँ यहाँ घुम्न आउने अथवा डेली बिदा बाहेक अरू सम्पूर्ण दिनहरूमा पनि आउने गर्ने गरेको छ साथीहरू। त्यसैले अहिले हामीले तपाईँलाई अहिले यहाँ यो एरियाको देखाइसक्यौँ। अब अर्को एरियामा म त तपाईँलाई एक सर्कल पारेर म तपाईँलाई देखाउने गर्छु। ओके ल साथीहरू, म अब यहाँ देखाउँदा देखाउँदै फेरि पानी परिसक्यो साथीहरू। म अब पानी पर्दा पर्दा पनि म तपाईँहरूलाई यहाँ देखाउने प्रयास गरिरहेको छु साथीहरू। हेर्नु होला, म देखाउने चाहिँ प्रयास गरिरहेको छु साथीहरू। अझै छ यहाँ घुम्ने ठाउँ, हेर्नु होला सहिद स्मारक साथीहरू। ल साथीहरू, अब यहाँ हेरिराख्नु है, तपाईँले हेरिराख्नु। म घुमिरहेको छु, यो पानी पर्दा पनि घुमिरहेको छु। अहिले चाहिँ पानी परेको छैन, बिसाएको थियो, अहिले फेरि पानी पऱ्यो यहाँ। आज चाहिँ के भएको, यो पानी पर्ने चाहिँ नि बिसाउने गरिरहेको छ साथीहरू। त्यसले गर्दाखेरि अब यो तपाईँहरूलाई यहाँको दृश्यहरू हेर्नु होला। यहाँबाट तपाईँलाई म सम्पूर्ण यता पारी बजार पनि देखिने गर्छ र यहाँबाट यतातिर चाहिँ जङ्गल र यो माथि चाहिँ भ्युजहरू छ र यतापट्टि घरहरू देखिन्छ र यसले गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ यहाँ घुमिराखेका छौँ। यतापट्टि चाहिँ फुलहरू रोपेको छन्, यता गार्डन जस्तै छ र यो यहाँनिर चाहिँ सम्पूर्ण हरियाली रे छाएको छ साथीहरू। पानी फेरि परिरहेछ होइन, यो पानी पर्दा पर्दै मैले भिडियो बनाइरहेको छु साथीहरू। अब यहाँ यो पारी यसो हेर्दाखेरि त्यहाँ हेर्नु होला, यो ढुङ्गाको शिलालेख। म यहाँबाट यसो गएँ है, यसो हेर्नु ल, पानी पर्दा पर्दै मैले भिडियो बनाइरहेको छु साथीहरू। ल हेर्नु ल, कसो साथीहरू, फेरि पानी बिसाएको छ, पानी पर्ने बिसाउने काम गरिरहेको छ साथीहरू। अब मैले चाहिँ अब यो फाइनल्ली गर्न खोजिरहेको छु, किनभने यहाँ अब यो यतातिर देखाएको थिइनँ, अब अर्को भेग पनि छ र अहिले चाहिँ यहाँबाट चाहिँ म फेरि यतातिर देखाउँदैछु। यो डाँडातिर छ, यो हेटौडाको डाँडा हो साथीहरू, यो हेटौडाको। र यो अहिले चाहिँ म देखाइरहेको यो सहिद स्मारकभित्र पर्ने यो ढुङ्गाको शिलालेखहरू हो। यो हेर्नु होला साथीहरू। अब यहाँ यतातिर गेट पनि छ, गेट यतातिर गइसकेपछि यतातिर रमणीय दृश्यहरू देखिन्छ साथीहरू। हेर्नु होला साथीहरू, म यताबाट गएँ साथीहरू, हेर्नु होला है साथीहरू, यो हेर्नु होला साथीहरू। ल साथीहरू, तपाईँले हेरिराख्नु है, म अब कहाँ कहाँ जाँदैछु। यो म एक चक्कर लाउँछु यहाँबाट निस्केर म माथि जान्छु। अब यहाँ अघि तपाईँलाई भनिसकेको थिएँ, म माथि यताबाट घुमेर म फेरि यता माथि आउँछु भनेर भनिसकेको छु साथीहरू। त्यसले गर्दाखेरि अब यहाँको यो दृश्यहरू पनि हेर्नु होला साथी। ल हेर्नु होला साथीहरू, अब हेर्नु होला साथीहरू, म चाहिँ यहाँबाट निस्किँदैछु, निस्किने प्रयासमा छु साथीहरू। हेर्नु होला, अघि यो देखाउन पाइएको थिएन, यो भाग चाहिँ म तपाईँलाई देखाएको थिइनँ, किन भन्दाखेरि पानीको कारणले गर्दाखेरि यो भागलाई देखाउन सकेको थिइनँ। अब अहिले पानी फेरि बिसाएको छ। अब अहिले यहाँबाट म निस्किँदैछु साथीहरू। अब म चाहिँ निस्किँदैछु साथीहरू। अब फाइनली म तपाईँलाई यहाँबाट निस्केर म तपाईँलाई अब गेट आउट हुनेवाला छु, किन भन्दाखेरि यो सम्पूर्ण दृश्यहरू चाहिँ समयको कारणले देखाउन सकिनँ। किन भन्दाखेरि अब यो अझै माथि एउटा भाग पनि रहेछ, त्यो भागमा म जान सकिनँ, किनभने समयको अभावको कारणले गर्दाखेरि म तपाईँलाई पुरा पूर्ण रूपले जानकारी दिन पनि सकिनँ। र अहिले आधी आधी लगभग लगभग त देखाइसक्यो होइन। त्यसले गर्दाखेरि यो बाटोबाट निस्किँदैछु साथीहरू। र यहाँ हेर्नु होला साथीहरू, यस्तो छ यो भित्र भएको दृश्य र रमणीयहरू हेर्नु होला, राम्रै रहेछ। यहाँ पर्यटक एरियाहरू हो र यहाँ मान्छेहरू पनि आउने गर्ने गर्दछ। ल साथीहरू, म फेरि अहिले यो अर्को भागमा अहिले म आउन सकिरहेको छैन भने अब अहिले फेरि म प्रयास गरेर म फेरि यो भाग चाहिँ देखाउँदैछु। यो अहिले माथिल्लो भाग हो यो, यहाँ यतापट्टि। अब यहाँ समयको कारणले गर्दाखेरि म भ्याउन सकिनँ भन्दाखेरि तर मैले फेरि निस्किने बेलामा यताबाट आउनु मन लाग्यो, फेरि यही बाटो आइरहेको छु। र हेर्नु न साथीहरू, यस्तो छ। किन भन्दाखेरि अब यता पुरा भाग पनि देखाउँछु। र हेर्नु ल साथीहरू, यो यहाँ लेखेको छ,
मदन वाटिका हेर्नुहोस् है साथीहरू।
ल लेखेको देख्नुभयो होला साथीहरू, मदन वाटिका लेखेको छ। र यतापट्टि यता भ्यू हेर्नु होला, यता माथिको दृश्यहरू होला, दृश्य अवलोकन गर्नु होला साथीहरू। त्यहाँ यसो टर्चहरू जस्तो पनि देखिएको छ र त्यहाँ पनि देखाउँछु दृश्यहरू पनि आएको मान्छेहरूको देखाउने गर्छु। र आउँदैछ यो परबाट दुई तिनजना मान्छेहरू आउँदैछ र यता केही मानिसहरू छ। ल हेर्नु साथीहरू। साथीहरू, म यो चैत्य गुम्बा त्यो अग्लो देखिएको तिर जस्तो देखिएको साथीहरू, त्यो चैत्य गुम्बा हो। म त्यहाँनिर भिजिट गर्छु, त्यहाँबाट भिजिट गरेर म फर्किन्छु साथीहरू। त्यसैले हेर्नु साथीहरू, त्यो चैत्य गुम्बा म अहिले त्यहाँ जाँदैछु साथीहरू, तपाईँले हेर्नु होला साथीहरू। ओके साथीहरू, तपाईँलाई मैले यहाँको सम्पूर्ण दृश्य र यहाँको रमणीय चिजहरू र यहाँको चाहिँ हराभरा र प्रकृतिसँग रमणीय चिजहरू र यहाँको चाहिँ सम्पूर्ण चिजहरू र देखाउन नसके तापनि र समयको अभाव भएको कारणले गर्दाखेरि र आदि आदि त लगभग देखाएर फेरि पुनः आउने दिनहरूमा तपाईँलाई म नयाँ कन्टेन्ट र नयाँ जोस र जाँगरको सहित म तपाईँलाई देखाउने गर्छु। र अहिले पनि तपाईँलाई म यो सम्पूर्ण हराभरा यो प्रकृतिले हराभरा भरिएको यो हेटौडाको सहिद स्मारक तपाईँलाई म लगभग देखाएँ र देखाएर अब हामी चाहिँ घरतर्फ फर्किन लागेका छौँ साथीहरू। त्यसले गर्दाखेरि यो साथीहरू यो त्यस कारणले गर्दाखेरि यो भिडियो मेरो सम्पूर्ण साथीहरूले मेरो भ्युजहरूले सबैले हेरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु। कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण आशा गरेको छु। Okay, bye.